विगत 6 दिनदेखि बेपत्ता भएका चितवनको कालिका नगरपालिका वडा नम्बर 6 बाङलुङ्गे टोलका 24 वर्षीय सुदिप सापकोटा तेह्रथुमको एक होटलमा भेटिएका छन्। यही कार्तिक 26 गते सोमबार विदेश यात्राका लागि आवश्यक सामान खरिद गरी फर्किने क्रममा उनी भरतपुरबाट बेपत्ता भएका थिए। अस्ट्रेलिया जाने तयारीमा भनिएका सुदिप नानगढमा सपिङ गरेपछि सुटकेससहित बेपत्ता भएका थिए। सुदीपका बाबु गङ्गा सापकोटाले सुदिप भेटिएको प्रहरीको विशेष अनुसन्धान टोलीले सापकोटालाई तेह्रथुमको एक होटलमा फेला पारेको चितवनका प्रहरी प्रमुख सुशील सिंह राठौरले जानकारी दिए। सुदीपसँग भएको अस्ट्रेलिया भिजा नै फेक भएको प्रहरीको दावी छ। अस्ट्रेलिया जाने तयारीमा रहेका भनिएका सापकोटा गत सोमबार नानगढबाट किनमेल गरेर घर फर्कँदै गर्दा भरतपुरबाट बेपत्ता भएका थिए। अस्ट्रेलिया जाने तयारीमा रहेका व्यक्ति एकाएक हराएको खबरले चितवनमा सनसनी नै फैलिएको थियो। उनको एक महिना अगाडि मात्र विवाह भएको थियो। उनले अस्ट्रेलिया जाने तयारी गरिरहेको परिवार र आफन्तलाई बताउँदै आएका थिए। सुदीपले भारतमा बसेर कम्प्युटर इन्जिनियरको पढाइ सकेको पारिवारिक स्रोतले जनाएको छ। इलाका प्रहरी कार्यालय टाढीका डिएसपी दयानिधि गेवालीले अस्ट्रेलिया जान भनेर सापकोटाले बनाएको सबै डकुमेन्ट फेक भएको जानकारी दिएका छन्। सापकोटाको ल्यापटपमा भएको डकुमेन्ट र अन्य अनुसन्धान गर्दा भिजा फेक देखिएको उनले बताए। यसै कारण सापकोटा भागेको हुन सक्ने डिएसपी गेवालीको अनुमान छ। सापकोटाको मोबाइल ट्र्यापिङका आधारमा भेटाउन सफल भएको प्रहरीको भनाइ छ। सापकोटाले मोबाइल अफ गरे पनि वाइफाई भने निरन्तर चलाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। सापकोटा तेह्रथुम प्रहरीको नियन्त्रणमा रहेको र उनलाई लिन परिवारका सदस्य त्यसतर्फ लागेको बाबु गङ्गा सापकोटाले नारायणी टिभीलाई जानकारी दिए।